आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको बिज टकमा देशको पछिल्लो वित्तीय तथा आर्थिक तस्बिर, केही समय अगाडि राष्ट्र ब्याङ्कले जारी गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले वित्तीय सुदृढीकरणका लागि गरेको व्यवस्था र यसका साथै अहिले चर्चामा रहेको वाणिज्य ब्याङ्कहरू र वित्तीय संस्थाहरूका प्रमुख कार्यकारी अधिकृत नेपाल राष्ट्र ब्याङ्कले नियुक्त गर्ने विषयका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद, बढी रूपमा मौद्रिक र वित्तीय अर्थतन्त्रका बारेका जानकार प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी, मलाई बोलाउनु हो र समसामयिक यी विषयहरू मौद्रिक नीति।
हजुर, फेरि पनि स्वागत छ डाक्टर साहब। अब पहिला देशको यो वित्तीय तस्बिरका बारेमा कुराकानी गरौँ डाक्टर साहब, र यो तस्बिरले अब इङ्गित गरिरहेको हाम्रो आर्थिक भविष्यका बारेमा कुराकानी गरौँ।
हस् हस्,
अहिले नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो पटक गत आर्थिक वर्षको 11 महिनाको वित्तीय र आर्थिक तस्बिर प्रस्तुत गरेको छ। अहिले यी सरसरी हेर्दा वित्तीय अवस्था कस्तो देखिन्छ डाक्टर साहब?
मैले अहिले भर्खरै यो 11 महिनाको जुन प्रगतिको एउटा इन्फर्मेसन राष्ट्र ब्याङ्कले अहिले दिएको छ, त्यो दिँदाखेरि मिश्रित खालको चाहिँ नि प्रगति देखिन्छ।
हजुर हजुर
मिश्रित हुँदाहुँदै पनि अब जस्तो सबभन्दा पहिले राष्ट्र ब्याङ्कको भूमिका के हो त भने अर्थतन्त्रमा स्थायित्व ल्याउनु, स्टेबिलिटी, मुद्रा इन्फ्लेसनलाई कम गर्नु र यो मूल्यलाई चाहिँ नि स्टेबल, मूल्यलाई कम राख्ने देखिया छ।
हजुर हजुर
मूल्यको वृद्धि दर मुद्रास्फीति 6.2, 6.2 भए तापनि 11 महिनाको औसत मुद्रास्फीति हेर्दाखेरि चाहिँ नि 4.5मा उहाँहरूकै डेटाले राखेको छ भने, तर अब सबैभन्दा यो एकातिर स्टेबिलिटी देखिन्छ, अर्कोतिर सबैभन्दा डरलाग्दो कुरो के डरलाग्दो कुरो के छ भन्नुहुन्छ भने है मूल्य वृद्धि होइन 4 पोइन्ट, मुद्रास्फीति चाहिँ 4.5मा छ भइराखेको छ।
देखिन्छ। यसले एउटा डाक्टर साहब, जस्तो मूल्य वृद्धि, मुद्रास्फीति अब 4.5 4.5% यो अब गत आर्थिक वर्षमा अनुमान गरिए भन्दा अलि तलै छ।
यो हुन कारण छ है,
तर यसले वास्तविक अब हुन त तथ्याङ्कमा धेरै प्रश्न गर्ने ठाउँ छैन र प्रश्न गर्दाखेरि अर्को तथ्याङ्क सही ल्याउनु पर्यो, होइन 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 डाक्टर साहब?
बुझेँ। यसले के देखाउँछ भने मुद्रास्फीति हाम्रो जस्तो ओपन इकोनोमीमा हाम्रो चिजले मात्र हुँदैन, हेर्नुहोस् है, हाम्रा वस्तु उत्पादनले होइन कि अब भारतबाट आएका वस्तुमा त्यो मूल्य बढेका छैन धेरै।
हाम्रो चिजले मात्र हुँदैन।
यस्तै गरेर चिनबाट पनि हामी धेरै आयात गर्छौँ, तिनीहरूको मूल्य त्यसरी बढेका छैन। र चिनलाई पनि पछिल्लो समय के भयो भनेदेखि विकसित देशमा खास गरेर अमेरिकामा निर्यात हुने वस्तुहरू कम भयो। उहाँहरूले अरू मार्केट खोजेर व्यापार युद्धले गर्दा त्यसलाई हामी कहाँतिर डाइभर्ट भएको छ कतिपय, हामी मात्रै होइन अरू विकासोन्मुख त्यसले ल्याएको।
कम व्यापार युद्धले गर्दा
तर अर्को डरलाग्दो कुरो गोपालजी के छ भन्नुहुन्छ भने सबैभन्दा अहिले हाम्रो मुलुकमा सबैले ध्यान दिनुपर्ने कुरो के भयो भने हाम्रो निर्यात साह्रै कम छ।
साह्रै कम छ।
निर्यात यदि फिगरमा हेर्नुहुन्छ भने हामीले 11 महिनामा गर्न सकेको निर्यात 87 अरबको छ।
हजुर,
हेर्नुहोस् है, आयात भन्नुहुन्छ भने 1299, 13 नै भन्नुहोस् न, 0.8 गर्दा 1300 भएको है हो
13 खर्ब। हजुर हजुर, राष्ट्र ब्याङ्कले जारी त गरेको छैन, तर अब 12 महिनामा चाहिँ 13 खर्बको व्यापार घाटा
पुग्छ। अहिले 11 महिनाको हेर्नुभयो भने पनि यो त लगभग 14-15 गुणा छ, 15 गुणा।
छ।
अब यो स्थितिले के लिएर आउँछ त भन्नुहुन्छ भने अङ्ग्रेजीमा हामी भोलाटालिटी भन्छौँ।
हजुर
मुलुकमा केही नै राम्रोसँग व्यवस्था गर्न सकेन भने एनी टाइम चाहिँ नि यसले क्राइसिस सिर्जना गर्न सक्छ। तपाईँले यो हाम्रो भल्नराबिलिटी भन्छौँ क्या,
हजुर हजुर
हामीलाई प्रभाव छिटो पर्न सक्छ अर्थतन्त्रमा। भोलि हामीले आयातलाई तिर्न सकेनौँ भने बडो ठुलो हुन्छ। हेर्नुहोस्, भन्न त के भनिएको छ भने डलर बढ्यो, डलरको टर्ममा 8.8 पोइन्ट कतिले दिएको छ, 1%ले बढेको छ है। के बढेको छ त? विप्रेषण, भनाइ मतलब रेमिटान्स बाहिरबाट हाम्रा दाजुभाइले पठाउने बढ्या भनेको छ।
डिप्रेसन बढेछ। हजुर हजुर हजुर
त्यति मात्र होइन, विदेशी मुद्राको सञ्चित हेर्नुहोस् है, 1030 अरब छ भनेको छ हामी कहाँ होइन। डलरको टर्ममा आयो भने 8 अरब जति कति यस्तै चाहिँ आइपुग्छ है, त्यसलाई हेरौँ न फिगरले। र अब समस्या के भयो भने यसले 7 महिना 7.7 7-8 महिनाको मात्रै हाम्रो आयात धान्न पुग्छ भने, जबकि हामी विगतमा 10 महिना 11 महिनाको चाहिँ नि धान्न सक्थ्यौँ, अहिले हामी धान्न सक्दैनौँ।
हजुर
हेर्नुहोस् है, त्यसैले अहिले हाम्रो सबभन्दा ठुलो ठुलो प्रब्लम व्यापार घाटा।
व्यापार घाटा,
अब व्यापार घाटालाई अब खालि समस्या छ भनेर मात्रै देखाएर उहाँले पनि देखाउनु भएको छ स्वयं। आजै अर्थमन्त्रीले हिजो एकद्वार प्रणाली चाहियो होइन भन्सारमा भन्ने कुरा गर्दाखेरि यसपालि राजस्व घटनाको प्रमुख कारण के हो त भने मोटरहरूमा लगाइएको विलासीको ट्याक्स चाहिँ नि बढी भएर त्यो आएन भन्नु ठिक छ, त्यो लगाएर नआओस् न त, के भयो त, विलासिताको सट्टा त्यो पैसा अन्त चाहिँ नि जान्छ, त्यसलाई ठिक त्यसर्थ।
आयात भएन, आयात भएन। हजुर
तर मैले देखेको के भयो त भन्नुहुन्छ भने नेपालमा यो जुन अर्थव्यवस्था हेर्ने अहिले सबै 11 महिनाको स्थिति हेर्दा मैले पढ्दा मैले के भेटेँ त, म हिजो पढिरहेको थिएँ यो कुराहरू, मलाई के लाग्यो भने हाम्रो यो मुलुकको अर्थतन्त्र एक्लो सिङ्गल अर्थमन्त्रीले मात्रै हेरेर पुग्ने रहन्छ।
हजुर
किनभने अर्थको कुरा छ, वाणिज्यको कुरा आयो, हेर्नुहोस् व्यापार, उद्योगको कुरो आयो, अनि कृषिको कुरो आयो र श्रमको, यी पाँचैवटा।
हजुर
अब अहिले हामी उप प्रधानमन्त्री के गरेका छौँ त, कोही रक्षामा राखेका छौँ, कोही स्वास्थ्य एउटा मन्त्रालय हेर्ने। उप प्रधानमन्त्रीले त एउटा आर्थिक चाहिँ नि सबै मन्त्रालय 5वटा 6वटा मन्त्रालयलाई लिएर हेर्ने संयन्त्र भएन। हेर्नुहोस्, सिधै प्रधानमन्त्री कहाँ जानुपर्ने, प्रधानमन्त्रीलाई फुर्सद हुँदैन।
हजुर
अस्ति नै एउटा भारतको चिठीकै कुरा ल्याएर आयो। हेर्नुहोस्, चिठी मलाई जहाँसम्म लाग्छ मन्त्रीहरूले प्रधानमन्त्रीलाई नभन्नु भने होइन कि कम्युनिकेसनको ग्याप हो।
हजुर हजुर
उहाँहरूले मैले हेर्नु पोजिटिभली हेरिरहेको छु, मैले कम्युनिकेसन गर्न सक्नु भएन, कम्युनिकेसन सिस्टम राम्रो रहन्छ। उहाँले चिठी पठाएको मन्त्रालयमा आयो भन्ने थाहा भयो, अनि उहाँ प्रधानमन्त्री कहाँ जाएन, मलाई थाहा छैन भन्ने भयो, कि त प्रधानमन्त्री छिटो बोल्नुभयो नसोचिकन, आएको थियो भने चिठी थाहा नभइकन थाहा छैन भन्नुभयो होइन।
रहन्छ। प्रधानमन्त्रीले पत्र आएको थाहा छैन भन्नुभयो।
त्यही कुरा फेरि परराष्ट्र मन्त्रीले हामीबाट भुल भएको भन्ने एउटा लामो वक्तव्य, लामो चाहिँ नि पत्रिकामा समाज भनेको मतलब एउटा त्यो कम्युनिकेसन नभइदिँदाखेरि।
हजुर
त्यसैले मलाई त जहाँसम्म लाग्छ अहिलेको अवस्थामा निर्यात बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, अनि आयात घटाउने हो भने के केमा घटाउने त? आयातलाई रोक्ने हो भनेदेखि हामीले WTO अन्तर्राष्ट्रिय नर्म सबैलाई विचार गरेर गर्दा त कन्टिन्युसली म त भन्छु दैनिक रूपमा यी 5-6वटा मन्त्रालय र मन्त्री बसेर उप प्रधानमन्त्री कहाँ एउटा यस्तो संयन्त्र, नयाँ संयन्त्रको अति आवश्यक छ। म गोपालजी के भन्छु भने यदि होइन यही नै सरकारै नभएको भए पनि राष्ट्र बैङ्कले ल्याउने त यही नै स्थिति हो। आयात भइराखेको छ, व्यापारीहरूले आयात गरेका छन्,
खासै 2-4 वर्षदेखि खासै अन्तर आएन, होइन डाक्टर साहब?
होइन आएन नि।
अब यही नै तस्बिर आइराखेको छ, बढिराखेको छ, अब उपभोग बढिराखेको छ, आयात हुने वस्तु बढिराखेको छ, उत्पादन केही मात्रामा नगन्य रूपमा बढ्यो।
हो, त्यसैले मैले स्ट्रक्चरली हो छैन। अब उत्पादन जस्तो अब उत्पादनमा ल्याउँ है, मेरो कमेन्टले होइन।
हजुर हजुर
अब आजै आयो 1.75 कतिलाई चाहिँ नि रोजगारी दिउँ भनेर गोकर्ण विष्टको मन्त्रीजीको आज छ, रोजगारी दिनुभयो, राम्रो भयो। एक महिना रोजगारी 15 दिन।
हजुर
हिजो अस्ति मात्रै म पढ्दै थिएँ, नेपालीहरू अहिले स्याउ टिप्न गएका छन् नेपालगञ्जको बाटोबाट, अहिले सिमलामा गएर स्याउ टिप्न जान्छन्। केही समय यहाँ रोजगारी पाएछन् भने ती उहाँहरूको इन्टरभ्यू पढ्या हुँ है, मैले छापामा पढेको, अनि बाहिर जानु भएको छ।
हजुर हजुर हजुर
मेरो भनाइ रोजगारी त दिनुभयो, तर यो रोजगारी पनि कति बेला गरे भए हुन्थ्यो भने धान रोप्ने बेलामा, धान काट्ने बेलामा होइन, यस्तो खालले चाहिँ नि उहाँहरूले यदि परिचालन राम्रोसँग गर्नुभयो भनेदेखि उत्पादन त बढाउन सकिन्थ्यो नि, उत्पादनतिर गएन क्या,
उत्पादन के होइन, उत्पादन केही बढ्ने भयो डाक्टर साहब, तर यसले दिगो त भएन नि होइन डाक्टर साहब।
होइन न, उत्पादनमा गएन नि, यसले त बगैँचा सफा गर्नेमा गयो, बाटो बनाउनेमा गयो।
40 दिन 45 दिन गयो। एक हिसाबले त यो ठुलो रकम
अहिले हामीलाई खाँचो उत्पादन बढाउनु छ, हेर्नुहोस् हो, उत्पादन बढाउनको निम्ति लगाउन पाएको भए
अनि ठुलो रकम अब केहीले पाए, केहीले आफ्ना दैनिक आवश्यकताहरू परिपूर्ति गरे, उनीहरूले यो कार्यक्रमको स्वाद गरेका छन्, तर दिगो रूपमा दिनु पर्यो नि त रोजगारी त।
होइन राम्रो हो, ठिक छ, त्यसले मुलुकमा उत्पादन बढाउने ठाउँमा लगाइदिनु भएको भए। म एउटा कथा, पुरानो कथा हाल्छु।
हजुर
1960मा जब क्युबाको, फेरि हेर्नुहोस् है मैले कम्युनिस्टकै अनुमानले, क्युबामा जब कम्युनिस्ट सरकार आयो त्यहाँ लेबर पुगेन।
हजुर
म त्यति बेला मस्कोमा पढ्थेँ, हेर्नुहोस् 1960s कुरा, 62, 63, 64को कुरो हो यो।
हजुर हजुर
उनलाई त्यति बेला क्युबाका स्टुडेन्टहरू प्रशस्त हाम्रा होस्टेलमा बस्थे र उनीहरूको के हो भन्नुहुन्छ भने जब उनीहरूको उहाँहरूको सुगर केन अथवा उखुको खेती गर्ने लेबर भएन, लेबर सर्टेज हो भने सारा युनिभर्सिटी बन्द गरेर कहाँ गर्नुभयो त भने उहाँहरूले काम गर्न जानुभयो, एकदम उखु तुलनान उत्पादन गरिदिनु भयो, चिनी उत्पादन गरेर गयो। त्यस्तै गरेर हाम्रो पनि उत्पादनमा कृषितिर अलिकति, मैले किनभने कृषि मन्त्री पनि यहाँ आवश्यक छ भन्न खोजेँ है, त्यस्तो एउटा संयन्त्र बनाउनु भयो भने, तर त्यो संयन्त्रले होइन, न कि यहाँ त त्यस्तो संयन्त्र पनि बनाउनु दिँदैनन्, फेरि एउटा उप प्रधानमन्त्री प्रधानमन्त्रीभन्दा बढी बलियो भइदिएला भन्ने डर होला प्रधानमन्त्रीलाई।
हजुर हजुर
यदि राष्ट्रको हितमा जाने हो भने उत्पादन बढाउनेतर्फ नै नजाने हो भने अर्को वर्ष पनि 11 महिनाको परिस्थिति यस्तै भएर चाहिँ नि आउन सक्छ, झन् बिग्रिन सक्छ।
झन् बढ्न सक्ने स्थिति आउँछ।
आयात किनभने बढिरहेको छ सन्दर्भमा हेर्नुहोस् है, यसपालि खाद्यान्न कम हुन्छ, बढी हामीले फेरि खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ, रहन जान सक्छ। त्यसैले मैले अघि भने मिक्स्ड खालको छ यो 11 महिनाको परिस्थिति। तर डरलाग्दो किन भन्नुहुन्छ भने हाम्रो फरेन एक्सचेन्ज घटिरहेछ, फरेन एक्सचेन्ज
यो डाक्टर साहब, हुन त यो प्रश्न उठ्या छ धेरै पटक। अब जस्तो डाक्टर साहबले भन्नुभयो, पहिला 10 महिनालाई 10 महिनाको आयात धान्ने विदेशी मुद्रा सञ्चित राख्ने चलन थियो, पछि अब 8 महिना भयो, अब अहिले चाहिँ 7 महिनालाई पुग्ने भए हुन्छ भन्ने यसले यो अब विभिन्न देशमा विभिन्न आफ्नै किसिमको सञ्चित राख्ने प्रक्रिया छ।
आयातलाई धान्ने हो।
यसले अलिकता त्यो सञ्चित रकम बढी बाहिर गयो भने उत्पादनमा अलिकति सहयोग पुग्न सक्छ डाक्टर साहब? जस्तो 8 महिनालाई पुग्ने थियो भने 7 महिना राख्ने साथ केही रकम त बाहिर आउने स्थिति होला।
होइन, त्यो रकम ठिक छ, केही हाम्रा पहिले पनि भनाइ आएको धेरै समयको निमित्त विदेशी मुद्रा राखियो, प्रयोग भएन, यसलाई उत्पादनमुखीमा लगाउनुपर्छ भन्ने कुरा पहिले पनि दलिन नभएका होइनन्।
हजुर, भएन,
तर अब यही सबै उत्पादनमुखीमा लागेको त देखिन्न।
देखिन्न,
हेर्नुहोस् है, उपभोगमा बढी देख्नुहुन्छ तपाईँले, उपभोगमा होइन होइन।
हो हो
अब केही छन् है, अब म फेरि कहीँ आउँदैन आएको, डोजरहरू आएका छन्, निर्माण सामग्रीहरू आएका छन्, अहिले नै आयो क्लिङ्कर, हामीले किनेको छैन, क्लिङ्कर देशभित्रै बनिएका छन् अहिले सिमेन्टको निम्ति चाहिने होइन। भए तापनि मैले भन्न खोजेँ यसरी घट्दै गयो भने हामी सतर्क हुनु त पर्यो नि।
पर्यो,
मेरो एउटा भनाइ त्यो त एउटा इन्डिकेटर हो, सूचाङ्क हो। यसले एउटा सूचना दिएको हुनाले अबको परिस्थितिमा हामीले, मैले भने नि एउटा संरचना, मैले एउटा ठुलो आज भर्खर बाबुराम भट्टराईको आर्टिकल आएको छ, संरचनात्मक परिवर्तन हुनुपर्छ, त्यो लङ टर्मको हो, तर सर्ट टर्ममै पनि संरचना परिवर्तन गर्न सकिन्छ नि।
हजुर हजुर
कहीँ बिग्रिन लाग्यो, एकछिन भन्नुहोस् न, ल बाढी आयो, बाँध फुट्न लाग्यो, बाँध फुट्न लागेपछि हत्तपत्त लगाएर बोरा हालेर हामीले हेरेर बाँध त छाप्न सकिन्छ नि।
सकिन्छ,
त्यस्तै गरेर अहिले पनि एउटा उप प्रधानमन्त्रीले राम्रोसँग हेरेर सबै मन्त्रालय, चारवटा इकोनोमिक मिनिस्ट्रिजहरू जसले उत्पादन बढाउन मद्दत गर्छ, जसले निर्यात बढाउन मद्दत गर्छ, त्यसमा गभर्नर पनि बस्नुपर्छ। गभर्नर कर्मचारी मात्रै भएर होइन कि उहाँको सहित चाहिँ, किनभने वित्तीय स्थितिको उहाँले चाहिँ बस्नुहुन्छ, त्यो मोनिटर गर्ने गरेर बरु योजना आयोगको आवश्यक छैन, योजना आयोगले एउटा बनाउने दीर्घकालीनमा।
हजुर। अहिले अब अहिलेको दुई तिहाई सरकारले भनिआएको डाक्टर साहब, अब राजनीतिले एउटा दिशा लियो, राजनीतिक स्थायित्व भयो, अब आर्थिक विकास हाम्रो प्राथमिकता भनेर भनिराखेका छ नि होइन,
हजुर हजुर,
तर त्यसको वास्तविकता यी तथ्याङ्कहरूले त्यति दिएन होइन होइन डाक्टर साहब?
तथ्याङ्कले त्यो भनाइलाई पुष्टि गरेन,
त्यसले पुष्टि गर्न सकेकै छैन। किन भन्नुहुन्छ भने राजनीतिक स्थिति त चुनावमा भयो, आउनुभयो, एउटा संरचना भयो, गएको सालमा नियम कानुनहरू बने होइन, नियमभन्दा पनि अनेक अडचनहरू आइरहेछन् होइन, राम्रोसँग छलफल भएर भएन भन्ने कुरा।
सकेको छैन। बलियो सरकार गठन भयो। हजुर
अब आर्थिक स्थितिमा मैले भने नि, आर्थिक स्थितिमा सुधार ल्याउनको निम्ति के आवश्यक पर्यो त भन्नुहुन्छ भने पहिले कुनै पनि मुलुकमा आफ्नो वस्तु छैन भने तपाईँको कन्ट्रोल कम हुन्छ, तपाईँ शक्ति कम हुन्छ, अरूमा ज्यादै निर्भर।
हजुर हो
फेरि अरूमा निर्भर भने कस्तो त, अरब देशहरू पनि अरूमा निर्भर छन् नि त, एक्सपोर्ट गरेर निर्भर है उनीहरू, आफ्नो वस्तु निर्यात गरेर निर्भरता, खानेकुरो पनि उनले आयात गरे हुन्छ, तर उनीहरूको निर्यात बलियो वस्तु छ।
गर्छन्, तर बलियो वस्तु छ।
हाम्रो बलियो वस्तु भने त अहिले साँच्ची भन्नु छ भने मान्छे गएर काम गरेर विप्रेषण नआएको भए, त्यो सेवा हामीले निर्यात नगरेको भए हामीलाई यतिसम्म पनि स्थिति हुने थिएन होइन। 1990मा जब पासपोर्ट खुला भयो, नेपालीहरू बाहिर जान थाले, बाहिरको बजारमा गएर ल्याए, त्यो ल्याए होइन।
हजुर ल्या
त्यसमा पनि अझै हामीले हेर्नुहोस् है पठाउन नसकेको कस्तो छ भने थाई सरकारले त्यसमा पनि राम्रो ट्रेनिङ भएका होइन सक्षम मान्छे पठाउन सक्यो भने त धेरै पैसा आउँथ्यो नि होइन। त्यही कुरा भारतबाट जान्छन्, त्यही कुरा चिनबाट गइरहेका छ अहिले हेर्नुहोस्, अहिले पनि भारतबाट गर्ने प्रशस्त मात्रामा बाहिर म्यान पावरले काम, पहिलो देश छ अहिले अझै भारतबाट जाने। हेर्नु
अलि हाम्रो चाहिँ अब कुनै दक्ष मान्छे भएन, अर्ध दक्ष नि भएनन्,
दक्ष मान्छे भएन, सबभन्दा कम स्यालेरी पाउने भए, सबभन्दा गएर फार्ममा काम गर्नु पर्यो होइन, गाई दुहेर बस्नु पर्यो होइन, जम्मै त्यस्ता चाहिँ नि काममा मात्रै भएको हुनाले हामीले कम पायौँ।
भएन भए बढी मेहनत गर्नु पर्यो। हजुर
अझै विप्रेषण बढी हुन सक्थ्यो, किनभने होइन विप्रेषणलाई मैले खराब भने होइन, तर अब त्यहाँ उहाँ विप्रेषण आउनु त ठिक होला, तर के भने देशमा जनशक्ति छैन। हेर्नुहोस्, देशमा जनशक्ति छैन, खेती बाँझो छ। अब बाँझो परेको खेतलाई रोपेनौ भनेदेखि तिमीलाई फाइन गर्छु भनेको छ, कहाँबाट ल्याउने? मान्छे नै जनशक्ति चाहिँ छैन भने त्यस कारण उत्पादन बढाउन जानै पर्यो, जानै पर्यो।
छैन, गाउँमा खेती गर्ने मान्छे छैन, अन्य क्षेत्रमा काम गर्ने मान्छे छैनन्।
हो,
अब यो अर्धदक्ष, प्लम्बर, इलेक्ट्रिसियन यी जस्ता मान्छे, कृषिमा काम गर्ने मान्छे छिमेकी देशबाट आइरहेका छन् होइन डाक्टर साहब?
अब हो नि
अब यो विप्रेषण अब 8 खर्ब जति 11 महिनामा आएको छ, यो वृद्धि भइरहेको छ। अब डाक्टर साहबले भन्नुभएको जस्तो अरू हुन सक्थ्यो, तर पनि मान्छे गइराखेका भएर अब अहिले अलिकति विदेश जाने मान्छे कमी हुँदै गएको छ। त्यसको एउटा कारण मलेसियामा रोजगारी खुलिया छैन, यसमा अलमल देखिन्छ।
मलेसिया खुला।
अब यो यस हिसाबले अब फेरि मान्छे यहीँ रह्यो भने यो उत्पादनशील क्षेत्रतर्फ लाग्यो भने त राम्रै हो, होइन भने विप्रेषण पनि घट्न सक्छ नि होइन डाक्टर साहब? अब
तर अब यस्तो भयो, अर्को पक्ष छ फेरि हेर्नुहोस्, इन्डियासँगको हाम्रो ओपन बोर्डर, तपाईँलाई पासपोर्ट पनि चाहिँदैन, खुरखुरी जान सक्नुहुन्छ।
ओपन बोर्डर
अहिले यहाँ काम पाएनन् भने कहाँ जान्छन् त? कमभन्दा कम वेजमा भारतमा गएर काम गर्नेहरू पनि छन्, किनभने भारतको वेज रेट पनि ज्यादा दर माथि आइसक्यो, माथि आइसक्यो। त्यसैले अब तपाईँ जानुहोस् पश्चिम पहाडमा गएर, उत्तराखण्डमा गएर स्याउ टिप्ने काम होला, सिजनल इम्प्लोइमेन्टमा गर्ने होला, खेती गर्ने,
सबै पश्चिम पहाडका त दिल्ली बम्बईसम्म पुगिराखेका छन्।
हो हो त्यसरी गर्ने हुन्छ, त्यसरी गर्ने हुन्छ।
हजुर,
त्यसकारण मलाई जहाँसम्म लाग्छ सबैभन्दा पहिलो चिज देशभित्र नै रोजगारी सिर्जना गर्ने,
उत्पादन बढाउने।
उत्पादनमुखी रोजगारी सिर्जना
अब उत्पादन पनि अलि हाम्रो लागत अलि बढी देखिन थाल्यो होइन डाक्टर साहब उत्पादनमा?
होइन। अब दुई तिनवटा कुरा छ।
अब
एउटा लागत हाम्रो बढी पर्छ होइन, तर हाम्रा त्यस्ता वस्तुहरू छन् जस्तो अहिले पनि हामी पस्मिनाहरू निर्यात गरिराखेका छौँ, छन् नि केही वस्तुहरू।
छ छ छ
अहिले पनि तपाईँका हेर्नुहोस् है, कृषिजन्य वस्तुहरू छन्, भारतसँग कुरो नमिल्ला होइन, उनीहरूले इम्पोर्ट लिने लिस्टहरूमा कहिले अलैँची नपर्ने, अदुवा नपर्ने होइन, हामीले त्यो बेलैमा सोच नगरिदिँदाखेरि हो फिर्ता आउने छ, क्वारेन्टाइनको कुराहरू गरिराख्नु भएको छ।
कहिले कहिले ट्रकहरू सीमामा रोकिने। हजुर
त्यसैले हामीले जुन निर्यातमुखी, म त भन्छु हेर्नुहोस्, राजदूत साहबहरू हुनुहुन्छ हाम्रा, अहिले हुन त परराष्ट्र मन्त्री अलिकति भन्नुभयो, त्यहाँ बस्ने उहाँ राजदूतहरूले उहाँहरूलाई नै म त भन्छु कोटा दिनु पर्यो बढाउनेलाई, एक्सपोर्ट बढाउनुको निम्ति कति, लगानी बढाउनको निम्ति कसरी ल्याउन सक्छौँ भन्ने किसिमको कुरामा इकोनोमिक एक्टिभिटिजले हेर्नु पर्यो।
हजुर,
इकोनोमिक होइन, यदि उताबाट इन्भेस्टमेन्ट बढाउन सक्ने हो भने त्यो पनि ल्याउनु पर्यो। अर्कोतिर यहाँबाट एक्सपोर्ट प्रमोसन गर्न सबभन्दा पूर्व हेर्नुहोस्, भारतमा मैले तपाईँलाई भन्छु, अब यसबाट अहिले हेर्नुहोस् है, समीक्षा अवधिमा के देखिया छ भने 3 अरब 90 करोडको चाहिँ नि डलर होइन, 4 करोडको तपाईँको युरो, यो जम्मै गरेर 478 अरबको चाहिँ नि हामीले आइसी किनेका छौँ।
किनेको छौँ, आइसक्यो, त्यो किनिराखेका छौँ केही वर्षदेखि नै किनभने भारतसँग हाम्रो 66-67% व्यापार हुन्छ, हाम्रो निर्यात छैन, अन्त डलर बेच्दै
हेर्नुहोस् है, ट्रक ल्याउन गरिरहेको छ हो, हामीले किनिराखेका छौँ हो। अब त्यो मैले भनेको सबैभन्दा प्रमुख कुरो के भने भारतसँग हामीले एक्सपोर्ट बढाउन सक्नु पर्यो। भारतसँग चाहे त्यो अहिले हेर्नुहोस् त, भारतीय कम्पनीहरूले स्थापना गरेका कतिपय प्रडक्टहरू हेटौँडाका बन्द भइराखेका छन्, तिनलाई खुलाउन गर्नु पर्यो।
बन्द भइरहेको छ। हजुर,
के कारणले बन्द भएको
आजै जानकारी आएछ, अब हेटौँडामा चाहिँ नि निर्यातजन्य उद्योगहरू चाहिँ क्रमशः बन्द हुने लागि।
ल हेर्नुहोस्, निर्यात गर्ने। अनि यति भएपछि अब यो पार्टमा हामीले हेरेनौँ भने योभन्दा परिस्थिति के हुनसक्छ र? त्यसकारण मैले अरू जतिसुकै धेरै कुरा गरे तापनि वित्तीय रूपमा अब डिपोजिट बढेको छ, लगानी बढेको छ, ब्याङ्कहरूले शाखा खोलेका छन् होइन, एक्टिभिटिज बढेको छ, त्यो देखाउनुहुन्छ है, त्यो देखिया छ।
हजुर हजुर,
अहिले पनि हेर्नु साना साना वित्तीय संस्थाहरू खोलेका छ,
छन् छन् ब्याङ्क
25वटा बढ्या रहेछ अहिले। आज राष्ट्र ब्याङ्कको मैले हेर्दाखेरि विकास ब्याङ्कमा एउटा घटेछ, वित्त कम्पनीमा एउटा घटेछ, तर के भने 26वटा चाहिँ नि तपाईँको लघु वित्तहरूमा बढ्या देखियो। अनि इन्फ्रास्ट्रक्चर ब्याङ्क एउटा चाहिँ नि खडा गरेर एउटा चाहिँ नि बढ्या छ, सबै गर्यो।
खडा गरे।
तर मुख्य गाँठी कुरो अर्थतन्त्र बिग्रिनुको कारण नै हामी निर्यातलाई बढाउने, आयातलाई कसरी हुन्छ विकासतिर लिएर जाने।
हजुर
र म एउटा सानो कुरा यहाँहरूलाई भन्छु, 1950-60को दशकमा अहिले हामी भारतवर्षमा अथवा चिनमा धुन्नान प्रगति गरे, उति बेला नेपाल र चिन फरक उस्तै थियो भन्ने भन्छौँ। तर उहाँहरूले के गर्नुभयो भने त्यहाँका जनताहरूले पेट कस्नुभयो। त्यति बेला उहाँहरूले थोत्रो गाडीमा हिँड्नुहुन्थ्यो, उहाँहरूले एम्बासडर चिल्लो गाडीमा हिँड्नुहुन्थ्यो।
हजुर,
अहिले हाम्रा हेर्नुहोस् त, 2 करोड 4 करोड पर्ने गाडी नभइकन हाम्रा मन्त्रीजीहरूलाई नहुने, हाम्रा
अहिले हजुर
हेर्नुहोस् है, उहाँहरूले यदि त्यति बेलाको हेर्नुभयो भनेदेखि, यदि चिनको हेर्नुभयो भने त झन् कुरै छैन, लुगा लाउने कपडा थिएन।
झन् कुरै छैन।
उहाँहरूले एक टाइपको लुगा बनाउनु भयो महिला पुरुषको निमित्त।
हजुर,
उनीहरूसँग कपडा थिएन, माथि एउटा वर्दी जस्तो पाइजामा र ऊ लगाउने, हेर्नुहोस् है, त्यस्तो गरेर खानेकुरामा समेत पनि व्यवस्था गरेर गर्नु र पेट बाँध्नु भएको थियो र आज अमेरिका जस्तो राष्ट्रसँग लड्न सक्नु भएको छ होइन।
जी भर्दी जस्तो। हजुर, अहिलेको हाम्रो अर्थतन्त्र हेर्दाखेरि पटुका कस्नुपर्ने अवस्था छ, तर हात खुल्ला गरिराखेको छ।
अहिले ठुक बिग पावर विलासिता ओ पौता हस्
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि म कुराकानीको क्रम जारी राख्नेछु।
हस्
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ देशको पछिल्लो वित्तीय र आर्थिक तस्बिर, मौद्रिक नीतिले वित्तीय क्षेत्रको सुदृढीकरणका लागि गरेको व्यवस्था र अहिले चर्चामा रहेको वाणिज्य ब्याङ्क र वित्तीय संस्थाहरूको प्रमुख कार्यकारी अधिकृत नेपाल राष्ट्र ब्याङ्कले नियुक्त गर्ने भन्ने जुन विषय आइरहेको छ त्यो विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमल्सिना। फेरि पनि स्वागत छ डाक्टर साहब। अब यो व्यापार घाटा देशका लागि ठुलै चिन्ताको विषय भयो भनेर हामीले चर्चा गऱ्यौँ डाक्टर साहब। अब सरकारले पनि भनिराखेको छ, अब राष्ट्र ब्याङ्कको तस्बिर पनि त्यही अनुसार आइराखेको छ, तर काम भएको छैन। निर्यात सामान्य रूपमा अब अहिले यो वर्ष गत आर्थिक वर्षमा 1 खर्ब पनि पुग्न सकेन। केही वर्ष अगाडि नेपालको निजी क्षेत्रले पनि 1 खर्ब चाहिँ यो साल पुर्याउँ भन्ने प्रयास गर्यो, तर पुग्न सकेन। हाम्रा सीमित वस्तुहरू छन्, सीमित रूपमा निर्यात भइराखेका छन्, वैदेशिक लगानी आएको छैन। यी अनेक समस्याले उत्पादन हुन सकेन।
र खर्च बढ्दै गयो। अब यही अहिले जुन रूपमा भुक्तानी सन्तुलन बिग्रिरहेछ डाक्टर साहब, अहिले 11 महिनामा 90 अर्बभन्दा बढीको घाटा छ, अब यो बढ्दै गएको छ।
डिफिसिट
यो कति खतरनाक हुनसक्छ डाक्टर साहब? अब अर्को चालु खाता पनि ठुलै रकम घाटामा जान थालेको छ र यो यसले अर्थतन्त्रमा यसमा सतर्क हुनुपर्ने कति, वित्तीय क्षेत्रमा सतर्कता अपनाउनु पर्ने कति जरुरी छ डाक्टर साहब?
बहुत बहुत जरुरी छ। मैले अघि आयात र निर्यातको कुरा मात्रै गरेँ।
हजुर,
आयात निर्यात र सेवाकोबाट आउने जति आउने छन् अथवा विदेशी सहायताबाट प्राप्त गर्ने हाम्रा ट्रान्सफर भन्छ त्यसलाई, आउने पुँजी आउँछ विदेशी पैसा, यो नै सबभन्दा किनभने खतरनाक।
हो,
अब सधैँ ऋणै ऋण भयो भने घर जस्तै हो हेर्नुहोस् राष्ट्र भने, ऋणै ऋण भयो भनेदेखि त अनि तपाईँ त ल व्यक्तिले त घर बेच्ला, एसेट बेच्ला, तर राष्ट्रले त त्यसो गरेर जाने कुराहरू होइन।
घर जस्तै हो, व्यक्तिले चलाउने जस्तै हो। हजुर हजुर
त्यसो भन्नाले यो डरलाग्दो छ। अहिले मैले भने नि सेवा र विप्रेषणले धानेको त्यो पनि कममा गइरहेछ, हामी केयरफुल हुनुपर्ने छ। त्यसैले नै मैले यो निर्यात आयातका सेवाका है त्यही भएर त्यो एउटा संयन्त्र लगत्तै उहाँहरूले हुन त अब हामीले भनेर हाम्रो सुझाव हो, यो सुझावमा सोच्ने हो, त्यो संयन्त्रगत रूपले गर्नु भएन भनेदेखि यो वर्ष पनि चलाउनको निमित्त निकै कठिन चाहिँ नि पर्न जान्छ।
हजुर हजुर,
किन भन्नुहुन्छ भने आयात अब आखिर भइरहेकै हुन्छ नि। किन आयात बढ्छ भन्नुहुन्छ भने विप्रेषणमा पैसा पठाउँछन् आफ्नो बाबुआमा छोराछोरीको मायालाई।
हो,
कसले पैसा नभने मान्छेले पहिले ढ्वाक्क खर्च गर्दा खानेकुरामा खर्च गर्छ। हेर्नुहोस्, राम्रो कुरा मोबाइल नचलाइरहनेले राम्रो मोबाइल चलाउन खोज्छ।
मोबाइल गर्छ। हजुर
यो सबै उपभोक्ताको टेन्डेन्सी, चाहे जहाँसुकै हो भन्नुहोस्, हेर्नुहोस् जहाँसुकैको हो, व्यवसायी भए मात्रै गर्दैन, हत्तपत्त त्यसरी खर्च, नत्र भने म तपाईँले पनि राम्रो पाएसम्म नराम्रोमा हामी जाँदैनौँ, यो टेन्डेन्सी छ। त्यसैले यहाँ त सतर्क गर्ने कुराहरू मैले भनिहालेँ होइन।
हजुर,
तपाईँले फेरि एउटा अर्को प्रश्न पनि उठाउनुभयो, नेपाल राष्ट्र ब्याङ्कले यो सिइओहरूको एउटा के तलब निर्धारण गरिदिने है गर्ने नियम, यसलाई किनभने यो कुरा चर्चा धेरै अगाडि 8-10 वर्षदेखि चलिरहेको चर्चा हो।
तलब निर्धारणभन्दा नियुक्ति नियुक्ति।
यो नेपालमा किन चर्चा भयो भन्नुहुन्छ भने ब्याङ्कहरू खडा भए सुरुमा, ब्याङ्कका उद्यमीहरू थिएनन्, ब्याङ्कर्स अन्टरप्रिन्योर भन्छ नि, ब्याङ्क चलाउन सक्ने।
हजुर,
सुरु सुरुमा केही विदेशी ब्याङ्कहरूमा यदि तपाईँले कतिपय ठुला अहिलेका सिइओहरूको कथा हेर्नुहुन्छ, उहाँको हेर्नुहुन्छ भने धेरैजसो कोही स्ट्यान्डर्ड चार्टर ब्याङ्क, कोही इन्डोस्वेजमा काम नामीमा काम गरेका व्यक्तिहरू नै चाहिँ नि गए सुरु सुरुमा।
कोही नाबिल। हजुर
जब हामीले उसलाई ओपन नीति लिएर आयौँ, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू वित्तीय संस्थाहरू धेरै खोल्न लाग्यौँ, त्यति बेला अलिक बढी पैसा तिरेर पनि ल्याउने।
हजुर
र के रह्यो भन्नुहुन्छ भने मैले राष्ट्र ब्याङ्कमा बोर्डमै बसिरहेको बेला आज 8 वर्ष 7-8 वर्ष अगाडि बस्दाखेरि के थियो त भने तल्लो पाउने कर्मचारी र सिइओको बिचको धेरै ठुलो तलबको अन्तराल भयो।
हजुर,
तपाईँले याद गर्नुहोला, म पनि एउटा नेपाल हजुर
यो पहिला पहिला डाक्टर साहब, यो अब सिइओहरूले पाउने तलब र अन्य सुविधाको विषयमा बढी चर्चा भएको थियो होइन? होइन डाक्टर साहब, भएको थियो।
हो होइन भएको थियो,
अब अहिले चाहिँ नियुक्ति नै नेपाल राष्ट्र ब्याङ्कले गर्ने भन्ने विषय आयो।
बुझेँ, त्यो योसम्म जोड्ने कुराहरू आउँछ।
हजुर हजुर,
अब त्यो डिफरेन्स असाध्यै भएको हुनाले राष्ट्र ब्याङ्कले एउटा के बनायो भने क्राइटेरिया बनाउनुपर्छ भन्ने धेरै ठुलो दबाब आयो। नेपाल सरकारमा पनि म त अहिले सम्झिन्छु, नेपाल सरकारको सचिव र होइन सचिवले खाने र फाइनेन्सियल इन्स्टिट्युसनको एउटा म्यानेजरले खाने त्यो सचिवको भन्दा निकै निकै ठुलो चाहिँ नि तलबको भयो भन्ने कुरा नेपाल सरकारमा पनि यो चर्चाहरू धेरै चलिरहेर मलाई जहाँसम्म लाग्छ 5औँ कि 6औँ हाम्रो तलब आयोगमा म पनि थिएँ।
ठुलै ठुलो ठुलै अन्तर देखियो। हजुर
त्यो तलब आयोग भरतमुनिजी अर्थमन्त्री हुँदाखेरि त्यो गठन शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, गठन हुनेमा होइन उपाध्यायजीको अगुवाईमा हुँदा हामी धेरै भारतको अन्तरको साराको अध्ययन गर्दाखेरि 1:10 तल्लो तहमा 1 छ भने सबभन्दा माथिको 10 गुणासम्म बढी हुनुपर्छ भने अरू स्ट्यान्डर्ड चलेको कहीँ 11, कहीँ 12, कहीँ 10।
र वित्तीय क्षेत्रमा चाहिँ नि त्योभन्दा धेरै फरक थियो। त्यसैले आयो र एउटा राष्ट्र ब्याङ्कले एउटा नियम पनि बनायो है, कति कमाएको छ भने यति तलब पाउने, त्यो कमाइको आधारमा बनायो होइन। र सिइओ नियुक्ति हुँदा के के क्वालिफिकेसन चाहिन्छ, के के पढेको हुनुपर्छ अथवा कति वर्ष काम गरेको हुनुपर्छ भन्ने कुराहरू पहिलो दोस्रो तेस्रो श्रेणीका ब्याङ्कहरूलाई भनेर क्याटेगोराइजेसन पनि गर्यो। यो मलाई जहाँसम्म लाग्छ 73-74 सालतिर नै यो कुरा, अहिले म एक्ज्याक्टली त्यो डेट सम्झिन्न भयो।
हजुर हजुर हजुर।
अब आयो त्यसपछिको, अब यो म त हिजो छक्क परी नियुक्ति गर्ने कुरा। अब सिइओको नियुक्ति राष्ट्र ब्याङ्कले गर्दा मलाई त जहाँसम्म लाग्छ त्यो गर्नु उपयुक्त हुँदैन। हेर्नुहोस् है, मेरो यदि भन्नुहुन्छ भने, किनभने ब्याङ्क चलाउने, ब्याङ्कको ओनरसिप कसले गर्छ त? त्यहाँका मालिकहरू, त्यहाँका लगानीकर्ता है।
निजी क्षेत्रका प्रवर्धकहरूले गर्ने भयो।
अब म अहिले एउटा तपाईँलाई त्यो मध्येको एउटा के अरे कथा भन्नुहुन्छ, उदाहरण भन्छु।
हजुर।
नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कमा नेपाल सरकारको ठुलो चाहिँ नि सेयर भएको, त्यहाँ कृषि विकास ब्याङ्क, त्यहाँ नियुक्ति गर्दा पनि नेपाल सरकारले त्यसै पछिल्लो भनौँ न यो वित्तीय सुधारको चाहिँ नि कार्यक्रम सुरु गरिसकेपछि के गरियो त भने जो एउटा क्षमतावान मान्छेलाई लिएर आउनुपर्छ भनेर ओपन टेन्डर गर्यो, ग्लोबल टेन्डर गरेर विदेशीलाई समेत ल्याएर नेपाल ब्याङ्कमा एउटा समूहले म्यानेज गर्यो।
कृषि विकास ब्याङ्क। हजुर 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 हजुर
इम्प्रुभ त गर्यो नि त्यसले, केही सुधार त गर्यो नि। त्यस्तै गरेर पछि पनि नेपाली नै अथवा वहीँको हुन्छ भनेर हामीले अहिले त्यसरी सरकारी नियन्त्रण संयन्त्रमा त होइन, एउटा मान्छेले निवेदन दिएर को कम्पिटेन्ट छ भनेर नियुक्ति गर्ने तरिका छ भने नेपाल राष्ट्र ब्याङ्कले नियुक्ति गरिदिनु त्यति युक्तिसँग यो हुँदैन मैले देखेँ।
हजुर हजुर।
किनभने संस्था चलाउने उहाँहरू, नोक्सान भयो घाटा भयो भने त्यो ओनरहरूले नै बेहोर्ने भयो।
बेहोर्ने पर्यो।
बरु एउटा के गर्न सकिन्छ, क्राइटेरिया हुनु पर्यो, सिइओको कस्तो सिइओ हुनुपर्छ। मलाई थाहा छ त्यो पनि बनिसक्यो। अब अहिले हेर्नुहोस् है, धेरै ब्याङ्कहरू भए, सिइओ भएर कति निस्केकाहरू छन्, कति ढाक्रे भएर बसेका छन्, यस्ता एउटा जनशक्ति तयार भइसक्यो विगत 1990देखि अहिले ल्याउनुहोस् त 19 झन्डै 30 वर्षको अवधिमा अहिले एउटा समूह तयार भएको छ, कम्पिटेन्ट मान्छेहरू तयार भएको छ भने तिनीहरूबाट नै उहाँहरूले बरु चयन गर्ने प्रक्रियामा लाने आफ्ना भाइ छोरा।
हजुर। झन्डै 3 दशकको इतिहास भयो यो। हजुर हजुर।
कहिलेकाहीँ के हुँदो रहेछ भने हो एमडी हो अपनाएर ल्याउने होइन।
आफै नियुक्ति गर्ने भन्दा एउटा निश्चित मापदण्ड, अब त्यो एक हिसाबले मापदण्ड छ पनि, होइन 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 डाक्टर साहब?
अब कहिलेकाहीँ एमडी नै मात्र आफ्नै ओनरै मात्रै मान्छे बस्यो भने त्यसलाई निकाल्न पनि नसकिने। हेर्नुहोस्, पर्फर्मेन्स राम्रो भएन भने होइन, ऊ बस्या बसै हुने भयो, ऊ त सेयर होल्डर हो।
हजुर।
त्यसको बारेमा पनि अलिकति विचार गर्नुपर्ने धेरै स्थिति छ। त्यसैले मैले त जहाँसम्म लाग्छ सञ्चालक समितिले नै होइन
यो हजुर नियमन अब प्रभावकारी हुनु पर्यो, होइन होइन हुनु पर्यो।
हो एउटा प्रभावकारी हुन पर्यो र तलबको डिफरेन्स चाहिँ नि त्यो तलको कर्मचारीलाई एकदम कम तलब दिएर माथि धेरै चाहिँ नि दिएर त्यस्तो पनि गर्नु भएन, किनभने त्यो चाहिँ नि साह्रै न्यायोचित हुँदैन।
हजुर हजुर
किनभने काम गर्नेहरूले उहाँलाई त भन्नुहुन्छ उहाँहरू बोनसबाट दिन्छौँ हामीले, बोनस मार्फतबाट सुविधाहरू दिन्छौँ, तर सिइओहरूलाई दिएकै सुविधा हेर्नुहुन्छ भने आज एउटा राम्रो गोर्खापत्रमा खबर निस्किएको छ।
हजुर
के खबर भन्नुहुन्छ भने अहिले पनि सुरक्षाकर्मीहरू भनेर नियुक्ति गरेर ठुल्ठुला कहाँ पठाइन्छ, तर उनीहरू घरेलु कामदारको रूपमा रहन्छन् भने जस्तै सिइओहरूको घरमा पनि त्यस्तै त्यस्तै मान्छेहरू गएर बस्छन्। हेर्नुहोस्, उनीहरूलाई घरमा मोटर चलाइदिने, 4वटा मोटर राख्ने, त्यो हेरिया छैन अझै।
हजुर।
मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ नि सुविधा जुन दिइन्छ त्यो सुविधालाई चाहिँ नि अलि विचार हेर्न चाहिँ नि पर्छ।
नियमन नियम।
तर राष्ट्र ब्याङ्कले नियुक्ति गर्न मेरो चाहिँ नि दृष्टिकोणले हुँदैन, एउटा सही तरिका अर्कै निकाल्नुपर्छ
हजुर हजुर हजुर। अब यसैमा त्यो अहिलेको यो वित्तीय तस्बिरमै डाक्टर साहब, अब अहिले निक्षेप सङ्कलन पनि बढ्या छ वाणिज्य ब्याङ्कहरूमा र कर्जा लगानी पनि बढ्या छ,
बढाएको छ। कर्जा बढाएको छ।
तर त्यसले एउटा तस्बिर उत्पादनमा चाहिँ देखाएन नि, होइन होइन, त्यसको रिफ्लेक्सन
हजुर।
चाहिँ अब व्यापार घाटा बढ्या बढे भयो, निर्यात खासै हुन सकेन। यसले अर्थतन्त्रको उत्पादनमा चाहिँ खासै जुन बढेको देखियो त्यसले त्यसको नतिजा देखिन्छ डाक्टर साहब?
अब एउटा राष्ट्र ब्याङ्ककै रिपोर्टमा म सुनाउँछु तपाईँहरूलाई।
हजुर
जेठ महिनासम्मको यदि कर्जालाई हेर्नुहुन्छ भने कर्जामध्ये 64.4% कर्जा घर जग्गाको धितोमा हेर्नुहोस् है, अनि 13.6% चालु सम्पत्तिमा।
गयो गयो। हजुर
अब विचार गर्नुहोस् त, अधिकांश कर्जा केमा गइरहेछ भनेदेखि त्यस्तै त्यस्तैमा कर्जा गयो उत्पादनमा जान, किनभने उत्पादनमा छ, अब केही नगएको होइन, गएका छन् होइन, गैर कृषिजन्य वस्तुहरूमा पनि गएका छन्।
हजुर। उत्पादनमा गयो। हजुर।
तर सबैभन्दा ठुलो कुरो के भनेदेखि अब उत्पादनमा नगइदिँदाखेरि, उपज नहुँदाखेरि हामीलाई सबभन्दा गाह्रो। अब उहाँहरूले लगानी कहाँ बढ्यो त? अब केही ट्रेड क्रेडिटमा बढ्यो, आयात गर्नेमा बढ्यो होइन, आयात गर्नेमा दिनुभएको छ सबै, अब त्यो त दिनै पर्यो।
ट्रेडमा बढ्यो। हजुर।
दिने बित्तिकै तपाईँलाई के हुन्छ भने कर्जा त बढ्यो होइन। लिक्विडिटी भन्नुहुन्छ भने गएको साल राष्ट्र ब्याङ्कले पनि भरमौजुद कोसिस गरेर होइन बढीभन्दा बढी मात्रामा तरलता लिएर आउने प्रयास पनि गर्यो होइन। ब्याङ्कहरू नोक्सानमा छैनन्, सबै नाफामै आएका छन् होइन, अरबौँ रुपियाँको ग्रस प्रफिट छ।
नाफामा छन्। हजुर।
ब्याङ्कले फेरि ट्याक्स पनि तिरेको छ है, नेपाल सरकारले प्रशस्त मात्रामा ट्याक्स तिर्ने मध्येमा यिनै हुन्।
तिरेछ।
यदि सूचीकृत हेर्नुहुन्छ भने म त एउटा राम्रो तस्बिर आउँछ तपाईँलाई, 200 चान्चुन छ है, 13वटा सूचीकृत स्टक एक्सचेन्जमा छ भनेदेखि 152 त ब्याङ्क तथा वित्तीय संस्थाहरू नै छन् हेर्नुहोस् है, छन्, सेयर मार्केटमा पनि यिनीहरूले पारेको छ।
हजुर हजुर
त्यसैले लगानी पनि भयो, डिपोजिट पनि किन आयो त भन्नुहुन्छ भने विप्रेषणबाट पनि आएको छ।
हजुर।
अनि एउटा अर्को हुन्छ क्या, यो अर्थव्यवस्थामा कस्तो हुन्छ भने अब अहिले लगानी गर्यो, त्यो लगानीले फेरि बढाउँदै जान्छ, बढाउँदै जाँदा मसँग अलिकति पैसा भयो, ओनर डिपोजिटर्सहरू एक खाले छन् है यहाँ। तपाईँले हेर्नुभयो भने डिपोजिटको पिक्चर कस्तो छ भने 47% जस्तो लाग्छ म, कमसेकम करिब 47% चाहिँ नि जो डिपोजिट आउँछ राष्ट्र ब्याङ्कमा, त्यो डिपोजिट चाहिँ नि संस्थागत छ।
संस्थागत छ। हजुर हजुर
हेर्नुहोस् है, संस्थागत नै होइन रहेछ, 45.2% हेर्नुहोस् है, लगभग संस्थागत।
हजुर।
अब संस्थागत भनेको आर्मीका डिपोजिट भए विभिन्न निकायहरूका, त्यो घट्दैन, त्यो झन् बढ्दै जान्छ है।
सञ्चय कोषका डिपोजिट, नागरिक लगानी कोषका। हजुर
नारी लगानी कोषका यी डिपोजिटहरू, त्यसलाई बोयन्सी भन्छ। अब मेरै पनि डिपोजिट भयो भने फेरि ब्याज आउँछ, म फेरि चाहिँ फिक्समा लगाउँछु होइन। कर्मचारीहरू पनि अन्तर्लगानी गर्ने त हुँदैन, ब्याङ्क नै छ अहिले एउटा, ब्याङ्क पनि एउटा लगानी गर्ने ठाउँ हो नि त।
हजुर। हो हो।
मान्छेले ब्याज खाने, किनभने 9.5 9.75 त अहिले पनि ब्याङ्कले दिइराखेको छ तपाईँको भएको क्यापिटलमा पैसा हुने मान्छेहरूले त गर्छ, त्यो अलिकति बोयन्सीले तान्छ क्या, बढ्दै जान्छ।
हजुर। हो।
त्यसरी गएको हो। मेरो त होल भनाइ नै के त भनेदेखि हामीले आयातलाई बरु घटाउनु पर्यो, नचाहिँदो आयातलाई चाहिँदोतिर लिएर जानु पर्यो, निर्यात उत्पादन चाहिँ नि बढाउनुतिर नै यहाँ लाग्छ।
हजुर। एउटा जस्तो अहिले डाक्टर साहब।
मौद्रिक नीतिमा नि त्यही भएको छ हेर्नुहोस्, मौद्रिक नीतिमा पनि तरलता दिन्छु भन्नुभयो होइन, फोर्स मर्ज गर्नु भएन।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई यही असार 30 गते यहाँ बिजनेस प्लसमा ल्याएर संवाद गराउनु भएको थियो।
हजुर।
हामी फोर्स मर्ज हुँदैन होइन, मर्ज बिस्तारै जानु उपयुक्त हुँदैन होइन, ठुलो चाहिन्छ, ब्याङ्क ठुलो बन्दै जानुपर्छ, तर समयअनुसार।
यो उपयुक्त हुँदैन भनेर डाक्टर साहबहरूको सुझाव आएको थियो। हजुर।
किन भन्नुहुन्छ भने ब्याङ्क भयो, अर्थव्यवस्था भनेको आफ्नो बाटोमा हिँड्छ, त्यो हिँड्ने खोलो हो त्यसको, त्यो एउटा सौम्य रूपले त्यो खोलोलाई हामीले कहीँ नचाहिँदो किसिमले बाँधेर बिगारिदियौँ भने बाढी आउँछ, त्यहाँ बिग्रिन सक्छ।
हो। त्यसलाई जबरजस्ती गर्यो भने। हजुर
त्यसो भएको हुनाले त्यसलाई जान दिनुपर्छ। र अहिले भन्या पनि छ, मैले त अझै के भन्छु भने निर्यात बढाउने किसिमको, उत्पादन बढाउने किसिमको क्रेडिटमा जानु पर्यो नि त। उहाँहरू धेरैजसो ठुला ब्याङ्कहरू त्यसरी जानु पर्यो, ठुल्ठुला आयोजनाहरू ल्याउनु पर्यो, ठुला फार्महरू खडा गर्नु पर्यो। अहिले हेर्नुहोस् त, विदेशबाट आएका नेपालीहरूले कमसेकम दुध चाहिने उत्पादन गरिदिएर, अब हिजो अस्ति मात्रै बोयर भन्ने जातको एउटा बोकाको मोल 3 लाख छ, 3 लाखमा झापामा किनेर लगे।
हजुर।
हेर्नुहोस् है, झापामा आएको एउटा बोका देखाउनु भएको छ। भनेपछि मान्छे लगानी गर्न उत्सुक त छ नि कृषिमा, तर उसलाई के भयो त भन्नुहुन्छ भने उसलाई उसको माइबाप भएन, उसलाई कसले धाप लगा
हो। अहिले लगानी बढाउन डाक्टर साहब, अब माग, कर्जाको माग छ, ब्याङ्कहरूसँग तरलताको अभाव वर्षभरि जस्तो
रहन्छ, रहन्छ, अहिले पनि रहन्छ, यो साल पनि हेर्नुहोस्
रहिरहेको छ, अहिले पनि रहन्छ। अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत तरलता अभाव हटाउन केही व्यवस्था गर्यो र डाक्टर साहबले भन्नुभएको जस्तो मर्ज गर्ने, ब्याङ्कलाई गाभ्ने जबरजस्ती गरेन, तर सहुलियतहरूको निकै सहुलियतहरूको घोषणा गर्यो।
गयो, टाइम दियो,
अहिले ब्याजदर बढी भयो भन्ने पनि गुनासो छ। यो मौद्रिक नीतिले गरेका व्यवस्थाबाट यो तरलता अभाव हट्ने अथवा ब्याजदर तल जाने सम्भावना, यो त मौद्रिक नीतिले मात्रै गर्ने कुरा आएन, यो माग र आपूर्ति बिचको कुरा आयो र माग छ होइन डाक्टर साहब?
छ
माग छ, आपूर्ति त्यही हिसाबले हुने देखिँदैन।
माग छ पनि, माग हुन्छ पनि अझै। किन भन्नुहुन्छ भने अब झन् लगानी बढ्छ, किनभने अहिले सरकार धेरै सजग भएको छ।
माग हजुर
सरकारले यो असारे खर्च गयो भनेर यसपालि ज्यादै बदनाम भएको छ।
हो
असारमै बढी भयो, सबै पेमेन्ट लास्टमा भयो। अब पेमेन्ट उनीहरूले अगाडिदेखि गर्ने सुरु गर्ने भन्ने कुराहरू ल्याउनुहुन्छ है।
हजुर हजुर हजुर
ल्याउने बित्तिकै के हुन्छ त, काम भयो भने तरलता त आवश्यक पर्छ व्यापारीहरूलाई, ठेकदारहरूलाई।
हो हो हजुर
अब अहिले जस्तो ब्याजदर घट्ने कुरा पनि तपाईँले ल्याउनु भयो, ठिक छ, ब्याङ्कले चार्ज गर्ने ब्याज दरमा घटाउनु भएको छ, अरूमा होइन, होइन, ब्याङ्क रेटमा चाहिँ नि कम।
हजुर
अनि त्योभन्दा राम्रो डिभेन्चर 25% चाहिँ नि आफ्नो जुन पुँजी छ नि, आफूले लगानी गरेको पेड अप क्यापिटलको 25% चाहिँ नि उहाँले ऋण लिन सक्छ डिभेन्चर, र त्यो डिभेन्चरलाई चाहिँ नि धितो उहाँहरूले राखेर तरलताको निम्ति काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि आयो होइन, केही हद।
लिन सक्छ हजुर
तर मलाई जहाँसम्म लाग्छ तरलता अझै पनि खाँचो हुन्छ, किनभने अहिले पनि ठुला आयोजनाहरू चलिरहेछन्, त्यहाँ विकास निर्माणका कामहरू भइरहेछन्। प्रदेश र स्थानीय सरकारहरू अब केहीले त सकेनन्, केहीले सकेनन्, ती सरकारहरूमा पनि लगानीहरू बढिरहेछ, धेरै कन्सियस भएको छ है जनताहरू है, प्रेसर छ, पब्लिकको पनि प्रेसर। त्यसो भएको हुनाले पैसा त आवश्यक पर्छ, तरलता त्यो फेरि यहाँ पनि तरलता के छ भन्ने कुरा राम्रोसँग मोनिटर त गर्नु पर्यो, छैन भने ल्याउनु पर्यो। राष्ट्र ब्याङ्कको के काम?
हजुर
राष्ट्र ब्याङ्कको काम त खालि तलब खाने त होइन नि, चिल्लो गाडीमा हिँडेर तलब खाएर त बसेर भएन नि।
हिँडेर होइन
राष्ट्र ब्याङ्क मान्छे त एकदम 24 घन्टा निगरानी राख्नुपर्ने हुन्छ त्यहाँ। तपाईँको 10-5 गरेर हाई हाई गरेर हिँडेर त होइन, राख्नुपर्ने हुन्छ नि त्यहाँ। हो, त्यो चाहिँ नि किनभने अनसाइट छ, हेर्नुहोस्, अनसाइट छ, अनलाइन छ, सुपरभिजन इन्फर्मेसन सबै आउँछ।
हजुर हजुर
ब्याङ्कको इन्फर्मेसन तपाईँले अहिले भन्नुभयो त्यति कन्ट्रोल गर्ने छैन भने छ, अनुगमनमा छ सिस्टम, तर त्यो सिस्टमलाई बेलामा हिँडेर त्यसलाई प्रभावकारी गरेर निर्णय लिनु पऱ्यो नि त।
प्रभावकारी
ठुला व्यक्तिहरूले, ठुला चाहिँ निर्णयकर्ताहरूले अब हामी दिने सुझाव हो, हेर्नुहोस् होइन, हामीले जानेको ज्ञान पढेको देखेर यो राष्ट्रको निमित्त केही न केही चाहिँ नि राम्रो होस्, जनताको निम्ति राम्रो होस्, पाउनेले क्रेडिट पाऊँ।
हजुर हजुर हजुर
म त भन्छु सानाले पाउनु पर्यो, अझै सानाहरूलाई व्यवसायीहरूलाई ठुलो बनाएर जानु पर्यो। अस्ति पनि भने आउँ मैले, उद्यमशीलतालाई प्रशस्त मात्रामा बढाउनु पर्यो। एउटा ब्याङ्कले हजारवटा उद्यमी किन तयार नगर्ने?
हजुर
गऱ्यो भने त 28वटा ब्याङ्कले 28वटा गर्न सक्छ नि। नाबिल ब्याङ्कले 2-4वटा गर्छु, वाणिज्य ब्याङ्कले गर्छु भनेर तालिम चलाउने कुरा गर्नुभयो। त्योभन्दा ठुलो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी को हुनसक्छ? यदि उहाँहरूले युवाहरूलाई, कलेज पढेका युवाहरूलाई नजाऊ बरु अस्ट्रेलिया र अमेरिकाको निमित्त, अहिले देख्नु सबभन्दा बढी सेवामा बेचेको हेर्नुभयो होला नि अहिले फरेन एक्सचेन्ज, हाम्रो सेवाबाट आउने 60-64 अरब, 80 अरब जतिको चाहिँ त हामी उहाँ पठाएको, त्यसमध्ये 40 त हामी पढ्नमा निम्ति पठाइराखेका छौँ होइन, 40 अरब।
विशेष कार्यक्रम चलाउनु हजुर गइसक्यो। सेवामा पनि हामी सेवामा पनि घाटामा हजुर हो
त्यसैले मैले देखेको तिनीहरूलाई आऊ ब्याङ्कहरूले लौ 1000लाई तालिम दिन्छु, 1000 भने के हो? तपाईँले महिना 100वटा, एक महिनामा 100, 2 महिना मोटिभेटेड खालको ट्रेनिङ चाहिँ गराउँ त यी ब्याङ्कहरूले आएको आफ्ना प्रफिट, आएका आफ्नो केही कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी बरु त्यसमा मागौँ न, ब्याङ्कसँग ट्याक्स कस्टमा लैजाउँ, नेपाल सरकारसँग छुट मागौँ त्यसलाई। यति गऱ्यौँ भनेदेखि बहुत जरुरी छ।
एउटा बृहत गृह कार्यको जरुरी छ डाक्टर साहब। अन्त्यतिर छौँ डाक्टर साहब, हामीसँग 3-4 मिनट बाँकी छ।
हजुर,
एउटा जस्तो अहिले डाक्टर साहब एउटा विप्रेषणमा आधारित अर्थतन्त्र त हाम्रो भइहाल्यो, व्यापार घाटा चुलिएको अवस्था, र अघि डाक्टर साहबले भन्नुभएको जस्तो सरकारको राजस्व धेरैजसो अब भन्सारबाट आइराखेको छ। यसपटक मोटर कारहरूको कम आयात भएका कारणले राजस्व पनि लक्ष्य अनुरूप हुन सकेन, खर्च बढिराखेको छ, पटुका कस्ने बेला छ, तर सुविधाहरू दुई हातले बाँडिएकै देखिन्छ। ठुल्ठुला मोटर सबैलाई चढ्नुपर्ने छ।
यस हिसाबले अर्थतन्त्र कति खतरापूर्ण अवस्थामा देखिन्छ डाक्टर साहब? अब राजस्व पनि भने जति उठेन, विप्रेषण एउटा सधैँ नै यो निश्चित कुरो भएन र हाम्रो उत्पादन भएन, आयात बढिराखेको छ, व्यापार घाटा बढेको छ। यस हिसाबले हाम्रो अर्थतन्त्र कति खतरामा छ डाक्टर साहब?
मैले देखेको किनभने बेलामा हामी सजग भएनौँ भने अहिले त हामीलाई सानो अलि ठुलो अल्सर एउटा घाउ लागेको छ, घाउ राम्रोसँग ट्रिटमेन्ट भएन भने त क्यान्सर हुन्छ नि तपाईँको।
हो, हजुर,
त्यसैले घाउ छ, डरलाग्दो घाउ है, किनभने यो घाउ त अल्सर तपाईँको घाउ भइसक्यो, घाटा बढ्दै आएको बढ्या बढै छ। 10 वर्ष 15 वर्ष अगाडि एकको बराबर 5 भयो भन्थे। पेट्रोलको आयात चाहिँ नि 40% अफ the export चाहिँ नि पेट्रोलमा आयो, ग्यासको आयात हेर्नुहोस् त्यतिकै बढिया छ होइन, कुकिङ ग्यासहरूको। यो हुने बित्तिकै त धान्न सकिएन भने होइन र, धान्न सकिएन भने हाम्रो निम्ति भोलि कठोर निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले अब किनभने हामीलाई मात्र होइन, भारतमा पनि भयो नि यस्ता घटना।
भयो,
सम्झिनुहोस् त, मनमोहनको एउटा सिंहकै भइराखेका बेलामा उहाँहरूले पेमेन्ट गर्न सक्नु भएन, सुन लगेर बेचेर पनि चाहिँ नि उहाँहरूले सुधार ब्यालेन्स अफ पेमेन्टलाई सुधार गर्ने अवस्था आयो। यो नआउला भन्ने छैन, ठुल्ठुला इकोनोमीमा हुन्छ, खतरा हुन्छ।
हजुर, हजुर,
तर मेरो फेरि अझै म दोहोऱ्याउन चाहन्छु, त्यो सजगतालाई, त्यो घाउ राम्रो डाक्टरले त्यसलाई हेर्नु पर्यो नि। तपाईँको राम्रो डाक्टरले त्यसलाई ध्यान पुर्याउन भएन भने, समय दिनु भएन भने, अब राम्रो डाक्टर भने यहाँ को त भन्नुहुन्छ भने सानोतिनोले तलतिर ड्रेस गर्नेले मात्रै त गर्न सक्दैन नि।
भयो, भयो,
त्यो बुझेको, त्यो निर्णय लिन सक्ने शक्ति भनेको को हुन्छ त? गभर्मेन्टमा एपेक्स बडीमा बसेको होइन कि त प्राइम मिनिस्टर, सबै चिज प्राइम मिनिस्टर कहाँ लगेर लोडेड गरेर हुँदैन। मेरोमा एउटा त्यही भएर मैले चाहिँ है एउटा मलाई आएको एउटा आइडिया, त्यसले एउटा राम्रो काम गर्न सक्छ कि संयन्त्रमा, एउटा संयन्त्रमा भन्ने कुरा मैले राख्न खोजेँ
हजुर। अब सरकारको प्रमुख भूमिका रह्यो त्यसलाई कसरी सम्बोधन गर्ने समस्याहरूलाई, त्यसमा अब त्यही अनुसारको गाम्भीर्यता जरुरी भयो, होइन भने अर्थतन्त्र अहिले हाम्रो
हुन्छ। अनि त्यसमा फेरि एउटा भुल्न हामीले हुँदैन, किनभने सरकारी अर्थतन्त्रमा अथवा नेपालको अर्थतन्त्रमा सरकारी अर्थतन्त्रले मात्रै हेरे हुँदैन।
हुँदैन, निजी क्षेत्र त्यो
निजी क्षेत्र किन लगानी कसले गर्छ? तिनजनाले, एउटा व्यक्तिले गर्छ, एउटा निजी क्षेत्र कर्पोरेटले, हेर्नुहोस् है, व्यक्ति होइन समूह, जो एउटा समूह कर्पोरेट सेक्टरले गर्छ दोस्रो, तेस्रो अहिले यहाँ समाज सेक्टर पनि गरिराखेको छ प्रशस्त मात्रामा सामाजिक कामहरू, स्वास्थ्यका काम भन्नुहोस् होइन, शिक्षाका कामहरूमा। ती एनजिओहरूलाई पनि हामी के देखिरहेका छौँ भने हेर्नुहोस् है, मैले देख्दा होला एनजिओका खराब तत्त्व छ भने त्यसलाई काटिदिउँ न, बिगारौँ न, तर असल गर्ने काम जुन सिबिओहरू जो जहाँ अहिले पुग्न सकेका छैनन्, सरकार पुग्न सकेका छैन, त्यस्तो ठाउँमा चाहिँ नि यस्ता सामाजिक संस्थाहरूले पनि त काम गरिरहेछन्। यी सबैलाई मिलाएर सरकारले लिएर जानुपर्ने समन्वयवादी अहिलेको आवश्यक छ एउटा भने।
अगाडि बढ्यो,
अर्को कुरो हेर्नुहोस्, मुलुकमा चुनाव भयो, मैले लास्टमा राख्न चाहन्छु, चुनाव भयो, सबै भयो, एकातिर रुलिङ पार्टीहरू हुन्छ, अर्कोतिर अपोजिसन छ। अब सबैको एउटै उद्देश्य त हुनु पर्यो नि त, आयात घटाउने। ए फलानले गर्दा आयात घटायो बढायो, यो गर्यो त्यो गर्यो, गाली मात्रै गरेर त भने भोलि त आफ्नै थाप्लोमा आउँछ।
रोजगारी बढाउने, हो,
अहिले कम्युनिस्ट पार्टीको सरकार छ भने भोलि कङ्ग्रेस पार्टीको नआउन सक्छ भन्ने छैन, अर्को पार्टी पनि आउन सक्छ, किनभने यो व्यवस्था नै त्यस्तो छ, जनताले चाहेनन् भने अर्कोलाई नयाँलाई ल्याउँछ, चुन्न सक्छ।
छैन छैन, हजुर,
त्यसो भएको हुनाले त्यो भोलि त त्यो घाँडो अथवा त्यो प्रब्लम त त्यो अब सबैलाई पर्छ।
विकासका काममा सबैको हजुर
त्यसो हुनाले एउटा बेसिक कन्सेन्सस, पोलिटिकल कन्सेन्सस मैले देखेको यो सरकार पावरमा रहेको र विपक्षी दुवैको बिचमा पनि मेरो विचारमा सिधै त समर्थन गर्दैनन् होला, तैपनि एउटा कन्सेन्सस चाहिने, ल्याउन चाहिने, आर्थिक स्तरमा ल्याउनु अति आवश्यक छ जस्तो लाग्छ।
आर्थिक विकासमा, आर्थिक गतिविधिमा चाहियो। हस् हस् डाक्टर साहब, हामी त्यही आशा गरौँ नेपालको अर्थतन्त्र बिग्रिने होइन कि सुध्रिँदै जाओस्, रोजगारी बढोस्, उत्पादन।
हस्, धन्यवाद। सुध्रेर जाओस् पनि भन्नुहुन्छ, सुध्रिनु पर्छ भन्ने अब हामीले जनताले प्रेसर गर्नुपर्ने अवस्था आएको छ।
हजुर,
हामीले चाहे बोलेर होस्, चाहे हामीले होइन अगाडि ल्याएर आफ्नो आइडियाजहरू राखेर सुधारेर हामी जानै पर्छ। र यसरी मलाई बोलाउनु भयो, बोल्न दिनुभयो, यसको निम्ति धेरै धेरै म तपाईँलाई, यो टिभी साथै यो दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसम्म।
धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।